जानकी छेत्री हो। हिउँदोमा एडवर्ड भाइले ल्याउनु भएको थियो बाटो, भिजिट गर्नु आउनु भएको थियो। त्यो भएर चाहिँ बाटोको असुविधा देख्नु भएर चाहिँ बाटो बनाइदिनु भएको थियो। अनि बाटो बनाइदिनु भएको थियो। फेरि अहिले बर्खाको टाइममा सबै ब्लक भयो, बाटै ब्लक भयो, बाटो नानीहरू हिँड्नु पनि सकेन। त्यो भएर चाहिँ हिजो फेरि मिडिया आउनु भएको थियो। मिडिया आउनु भएर अब म आइसिडिएसमा थिएँ, मलाई फोन गरेर बोलाउनु भयो। अब कोही पनि नभएर चाहिँ मलाई बोलाउनु भयो। अब मलाई बोलाएर सोद्धाखेरि त मैले त त्यही कुरा भन्नु पर्यो, मलाई दुःख लागेको कुराहरू चाहिँ भन्नु पर्यो नि त। पहिल्यैदेखिको हामीलाई दुःखै छ, त्यो भएर हामीलाई दुःख लागेको र मनमा नअटेको कुरा त भन्नै पर्यो। त्यो भएर मैले भनेको थिएँ। मैले भन्दाखेरि चाहिँ एडवर्ड भाइलाई लागेको जस्तो भएछ, त्यस्तो भएछ। मैले एडवर्ड भाइलाई भनेको चाहिँ थिइनँ। अब ससुरा पार्टी आउँछ, ससुरा पार्टीले हिँड्छ यो बाटो, ससुरा पार्टीले म गरिदिन्छु भन्छ, अब गरिदिनु भएको थिएन। र अहिले एडवर्ड भाइले आज पनि आउनु भएर सफाइ गरिदिनु भएछ। त्यसमा चाहिँ धेरै धेरै धन्यवाद हाम्रो समाजको तर्फबाट।
मेरो नाम उमा हो, गोपालधारा भिरगाउँको मान्छे हो म हो। तर यो पहिरो गएको तत्काल हो, रात बेल कति बेला गयो कसैलाई थाहा हुँदैन। तर अब तपाईँहरू मिडियाहरू मेरो सरकारहरू आउनु भएको रहेछ, तर हामीलाई थाहा भएन हो। तर यो कुरामा चाहिँ अहिलेसम्म हामीलाई कसैले बाटो पनि दिएको छैन, कसैले केही पनि गरेको पनि छैन। कतिवटा पार्टी चार्यौँ, कतिवटा के के चार्यौँ, सेतै केस फुलिसकेको छ मेरो। म पहिला पनि भाइहरू हो, मेरो सरकारै भन्छु म त, मेरो सरकार हो उहाँहरू। हामीलाई हिँड्ने बाटो बनाउने चाहिँ मेरो सरकार हो। हो उहाँहरू आएर चाहिँ उहाँहरूसँग एक दुई वचन राखेर चाहिँ गाउँको मान्छे इष्टमित्र सबै भेला भएर चाहिँ हामीले उहाँहरूलाई सहमति दिएर चाहिँ सबैभन्दा ठुलो चाहिँ हाम्रो के भन्छ समर भाइ हो। समर भाइले ल्याएर चाहिँ यहाँ हाम्रो बाटो खोलाइदिनु भयो, मान्छे चिनाइदिनु भयो। यसमा धेरै धेरै धन्यवाद। अब यो नराम्रो कुराहरूमा चाहिँ तपाईँहरूले नराम्रो कुरा चाहिँ नसोच्नुहोस्, यो चाहिँ एकदमै राम्रो कुरा हो। उहाँबाट चाहिँ उहाँहरू आएर चाहिँ अहिले जेसिबी लगाएर हाम्रो नानीहरू हिँड्ने, हामी हिँड्ने बाटो खोलाइदिँदै हुनुहुन्छ। अब यहाँभन्दा ठुलो कुरो चाहिँ हाम्रो लागि के हो? तपाईँहरू पनि आउनुभयो भने त हामीलाई पनि त जानकारी दिनुहुन्थ्यो, एउटा एउटा कुरामा त जानकारी दिनुहुन्थ्यो। घर गाउँमा त मान्छे सबै हुन्छ, घरमा रित्तै कोही पनि हुँदैन, एउटा एउटा मान्छे बसेको हुन्छ। तर तपाईँहरू आउनुभएछ, एक्लै आउनुभयो, एक्लै जानुभयो, कसको कुरा सुन्नुभयो, कसको कुरा सुन्नुभयो, यो कुरो चाहिँ हामीलाई थाहा छैन। यो चाहिँ म सही कुरा बोल्छु, किनभनेदेखि चाहिँ हामी चाहिँ पार्टीहरू कतिवटा लाखौँ करोडौँ चारेर पनि अहिले केस सेतै फुलिसकेको छ, कहाँ पुग्यौँ होला, के गऱ्यौँ होला, अहिलेसम्म हाम्रो गाउँमा केही पनि गरेको छैन। अहिले चाहिँ मेरो पार्टी चाहिँ होइन, म मेरो सरकार भन्छु उहाँहरूलाई चाहिँ, मेरो सरकार हो, यति बाटो ल्याइदिनु चाहिँ मेरो सरकार हो, सरकारले गरिदिनु भयो, म उहाँहरूलाई चाहिँ सरकार मान्छु। मेरो सरकार भन्नुको अर्थ त तपाईँहरूले पनि त बुझ्नुहुन्छ होला यो प्रश्न। मेरो सरकार कसलाई भन्छ? राज्य भाषालाई भन्छ। यति नै भन्छु। यति भन्दाखेरि चाहिँ तपाईँहरूले बुझिदिनुहोस् कुरा हो। भोलिको दिनमा भाइहरूलाई तपाईँहरूले नराम्रो किन सोच्नुहुन्छ? भाइहरूले गर्दा हाम्रो यत्रो यो बाटो खुलिएको छ, यस्तो राम्रो भइरहेछ। आज पहिरो गयो, भोलि पहिरो गयो, उहाँहरूले आएर जेसिबी ल्याएर गरिदिनुहुन्छ त अन्त। किन यो त कुनै ठुलो कुरो होइन। नानीहरू हिँड्ने बाटो अब भोलिको दिनमा हुन्छ, यो त एकदम राम्रो कुरा हो। यति नै भन्छु म।
भयो बोलौँ। म जेबी बुढाथोकी, जेबी बुढाथोकी भन्दा मलाई स्पष्ट गोपालधाराकोले चिन्छ, लगायत मिरिक, दार्जिलिङ प्रायःले सबैले मलाई जेबी बुढाथोकी भन्दा चिन्छ। मेरो अब नाम फुल नाम जङ्गवीर बुढाथोकी हो र सर्टकटमा मलाई जेबी भन्दा सबैले चिन्छ। र म सबैलाई गर्दै म एउटा दुईवटा कुरा बोल्नु मन लाग्यो र अब बोल्दा बोल्दै अब कतिवटा सायद मिस्टेक पनि हुन्छ होला, त्यसमा अलिअलि सर्टकट गरिदिनु है। र विशेष गरेर के छ भन्दा चाहिँ यो बाटो जुन पहिलाको त कुरा नगरौँ, पहिला के के भयो कसो कसो भयो त्यो कुरा हामी जान्दैनौँ, त्यो बिर्स्यौँ पनि होला, त्यो को कसले के के गर्यो त्यो हामीलाई थाहा छैन। अब यो जुन हाम्रो अत्यन्तै दुःख अचम्म दुःखको यो घडीमा भनौँ न, अब हाम्रो गाउँको त्यो अवस्थाको घडीमा चाहिँ हाम्रो अब पार्टी नै भनौँ न, अब हाम्रै पार्टी, हाम्रै संस्था, हाम्रो सङ्गठनहरूले अब अजय एडवर्ड सर प्रधान भाइ भयो, हाम्रो गाउँको समर भाइ भयो, त्यहाँ अन्य अन्य यहाँ भाइ भयो, नाम त के पो सोनाम तामाङ भयो, उहाँहरूको पहलमा हामीलाई एउटा मिटिङ बोलायो।
अब त्यति बेला पनि मलाई पनि थाहा थिएन, म पनि त्यस्तो साह्रो बोल्ने मान्छे त होइन, त कतिवटा कुरा मिलाउँछु त्यो भन्ने कुरा मात्रै हो। अब त्यहाँ गइकन मिटिङ बसेर मिरिक बजार, मिरिकबाट भाइहरू, प्रशान्त भाइहरू, यहाँ अन्य अन्य साथीहरू, एकजना त्यहाँ तलको के भाइ तिनीहरू त्यहाँ आएर त्यहाँ हामीले गरेर रातारात आएर यहाँनिर हामीले यो बाटोलाई के अरे खन्ने उहाँहरूले प्रोग्राम बनाइदिनु भयो। अब प्रोग्राम बनाइसकेपछि अब त्यो बाटो खनिदिनु भयो। अब खनेर अब यस्तो हुन्छ भन्ने कुरो त अब गाउँवासीलाई पनि थाहा भएन, अनि खन्नेलाई पनि थाहा भएन। अब अहिले अविरल हिजो अस्तिको अब पानीले अलिकति अब त्यस्तै खालको अब घटना घटिहाल्यो। अब ढासक ढुसुक त अब त्यो हुन्छै हुन्छ, अलिअलि ढासक ढुसुक भए त भाइहरूलाई हामी दुःख पनि दिने थिएनौँ, हामी पार्टीलाई दुःख पनि दिने थिएनौँ। अब तर अब त्यो निकै ठुलो, निकै ठुलो अब दर्दनाक नै स्थिति भयो। आवत जावत विशेष गरेर यहाँ के छ भन्दा चाहिँ स्टुडेन्ट ओहोरदोहोर हुन्छ मेन कुरा। अर्को कुरो कमान जाने, कमानबाट हिँड्ने वर्करहरू, यो कन्टिन्यू बाटो हाम्रो मूल बाटो यही हो। अब त्यसले गर्दाखेरि चाहिँ यो त एकदम हुँदाखेरि चाहिँ बन्द हुँदाखेरि चाहिँ अन्त बिहान पनि यो हाम्रो भाइ मधुकर हामी को को जाने यहाँ आएर हामीले मेसेजहरू पनि गरेको छौँ, कता कता भाइहरूलाई गरी पठाएको थियो, ग्रुपलाई गरेको छौँ हामीले, त्यो कुनै पार्टीलाई गरेको होइन, हामीले ग्रुपलाई गरेको छौँ। हाम्रो ग्रुप जुन जुन छौँ हामी त्यो ग्रुपलाई गरेको छौँ। त्यो ग्रुपले बिचराहरू अहिले तत्काल जेसिबीले कहाँ खन्दै थियो, के गर्दै थियो हामीलाई थाहा छैन। अहिले आएर उहाँहरूले हाम्रो यो उद्धार काम चाहिँ गरिदिनु हुँदैछ। र गरिदिँदा अब कतिवटा त हिजो कता मिडिया आयो रे, के आयो रे, कसो आयो रे, त्यो चाहिँ अब कसले बोलायो, कसरी आयो, कुन प्रकारले आयो, त्यो हामीलाई केही पनि थाहा भएन। र अब मिडियाहरूले पनि कतिवटा कुरा अब जानेर, देखेर, अब बुझेर हालिदिनु पर्ने हो। अब कतिवटा नराम्रो या नराम्रोलाई छाटकाट गरेर हाल्नुपर्ने कुरा हुन्छ। अब जबरभावी हाल्दा पनि अब मिडियाहरूले पनि अब कतिवटा बिचरा उनीहरू पनि कन्फ्युज नै भयो होला। त्यसले गर्दा चाहिँ अन्त यो जुन हाम्रो यो जुन बाटो छ, यो बाटोलाई चाहिँ क्लियर गरिदिनु हुँदैछ। जस्तै अजय एडवर्डकै पार्टी भनौँ, सिधै भनिदिन्छु म चाहिँ, अजय एडवर्ड सरकै पार्टी र उहाँहरूले नै फेरि आएर यसलाई दोहोऱ्याइ यो ढुङ्गा जुन ढुङ्गाहरू छ, यो पन्सिरहेको छ, ब्लक भइरहेछ अहिले, योलाई नै एकदमै क्लियर गरेर उनीहरू जाने पक्षमा उहाँ प्रशान्त भाइहरू, हाम्रो सोनाम भाइहरू भयो, या हाम्रो समर भाइहरू भयो, हामी सबै गाउँवासी, टाकटुकै गाउँवासी बसेर चाहिँ यसलाई पन्साउने जुक्ति गर्दैछौँ। हाम्रो आवत जावत चाहिँ स्पष्ट रूपमा होस् भन्ने भनाइ चाहिँ मेरो छ। अन्य अरू अरू काम पनि अब थुप्रो त थुप्रै छ। त्यो अहिले बर्खाले गर्दा कतिवटा कुरो अब झरीबादलले गर्दाखेरि अब डिस्टर्ब अझै पनि हुनसक्छ, कतिवटा कुरो हुन्छ पनि यहाँनिर। अब अहिले ठुल्ठुलो ढुङ्गा मात्रै पन्साउने काम हुँदैछ, त्यहाँदेखि उता अब कतिवटा कामहरू पछि अब गर्दै जाँदा भन्दै जाँदा अब के के हुँदै अब उहाँहरूसँग हाम्रो दिन दिनको कन्ट्याक्ट भइरहेको छ। हिजो अस्ति हामीले यहाँ तलतिरको मिटिङतिर पनि उहाँहरूलाई भेटेर अब त्यो बातचितहरू पनि हाम्रो ढुङ्गा पल्टेको छ यस्तो त्यस्तो भन्ने कुराहरू हामीले जानकारी गराइराखेरै आएको। यहाँ मधुकर भाइहरू पनि छ, अब जानकारी गराएर ओके भएको। अब यस्तो हुँदा हुँदै हुँदा हुँदै पनि बिचबिचमा आएर त्यस्तो केही डिस्टर्बहरू कतैबाट केही डिस्टर्बहरू आयो भने पनि पहिला अब हामीलाई पनि सोध्ने कामहरू गर सबले, किनभने कतिवटा कुरो चाहिँ अब हामी पनि अब यताउता गरेर जानेको हुन्छौँ, बुझेको हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब कसै बिचमा अचानक केही आएर प्रश्नहरू गर्यो, प्रश्नको उत्तर दिनु पर्दा कस्तो प्रकारले दिनुपर्छ त्यो चाहिँ अलिकति यसो गाउँको दाजुभाइ या सबैले बुझेर यसो सरसल्लाह गरेर मात्रै त्यो प्रश्नको जवाब दिनु पर्यो। कोही पनि आउँदाखेरि चाहिँ आउँछ अब यो, किनभने अब पक्ष विपक्ष छ होइन, गाउँ पक्ष विपक्ष अब त्यस्तो त अब दुनियाँ गाउँमा छ, दार्जिलिङभरि छ, हजारौँ लाखौँ पार्टी छ। अब एउटा आउला, के आउला, अर्को आउला, के भन्ला सोध्ला, तर दिने त कोही पनि होइन। दिने चाहिँ हामीलाई अजय एडवर्ड सरले यो जुन खर्च, उहाँको खर्चमा लगायत हाम्रो समाजको गाउँवासीको खर्चमा यो बाटो यहाँ के अरे स्थानान्तरण गरेको छौँ। र उहाँ चाहिँ यो बाटो अहिले अब डिस्टर्ब भएकोले गर्दाखेरि र उहाँहरू नै फेरि आज जेसिबी लिएर आएर त्यो बाटोलाई क्लियर गरिदिनु हुँदैछ। यति नै भन्दै म मेरो यो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु।
बाटोको लागि बहुत कोसिस गऱ्यौँ, बहुत हिँड्यौँ, बहुत बोल्यौँ, तर हामीहरूलाई यो खालको बाटो चाहिँ दिएको थिएन। अहिले हाम्रो यो अजय एडवर्डले बिचरा उस एउटा धार्मिक क्षेत्रको मान्छे भएर हामीलाई यो बाटो मजाले बनाइदिँदैछ। अहिले पहिरो गयो, त्यो पहिरोलाई पनि सहायता गरिरहेको छ। हाम्रो बिमारी हुन्छ, स्टुडेन्ट हुन्छ, को हुन्छ, हिँड्ने बाटो थिएन र पनि सहायता गरेको छ। यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिँदै अजय एडवर्डलाई माथि पुर्याउने।